नमस्कार आदरणीय दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको समग्र विकासको बारेमा, आर्थिक क्रान्तिको बारेमा, राजनीतिक दलका गतिविधिको बारेमा, सत्ता पक्ष र प्रतिपक्षको आरोप प्रत्यारोप जुवारीको बारेमा र नेपाल कम्युनिस्ट पार्टीभित्र अझै पनि पार्टी एकताले पूर्णता पाउन सकेको छैन। शीर्ष नेताहरू बैठकमा बसै हुनुहुन्छ तर पनि सहमति हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड आज पनि बैठकमा बस्नुभयो, बालुवाटारमा हिजो पनि बस्नुभयो, सहमति हुन सकेन। नेपाली कङ्ग्रेस पार्टीभित्र पनि आन्तरिक द्वन्द्व छ, जुवारी छ। महाधिवेशन समयमा गर्ने कि नगर्ने भन्ने बारेमा काङ्ग्रेसभित्र यतिखेर बहस सुरु भएको छ। पार्टी सभापति शेरबहादुर देउवाले आफ्नो अधिकार प्रयोग गरेर 1.5 वर्ष महाधिवेशन सार्ने सङ्कल्प गर्नुभएको छ भने 22 गते नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा के होला यसबारेमा आगामी दिनमा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। देशमा विकास हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। नेपाल वायुसेवा निगम अहिले चुर्लुम्म डुबेको छ, असक्षम भएको छ नेतृत्व र चौतर्फी रूपमा ऋणमा डुबेको नेपाल वायुसेवा निगमलाई अब कसले बचाउन सक्ला? वाइट बडी आयो, वाइट बडीमा भ्रष्टाचार पनि भयो र वाइट बडी फेरि उड्न सकेन। वाइट बडी यतिखेर किन उड्न सकेन? वाइट बडीले साँच्चीकै किन अर्बौं रुपियाँ नोक्सान पार्यो देशलाई? किन भ्रष्टाचार भयो वाइट बडीमा? वाइट बडीमा अहिलेको नेतृत्व कहाँ चुक्यो? नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेलले किन काम गर्न सक्नु भएन? आज प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल वायुसेवा निगमको इतिहासलाई कोट्याउँदै, समीक्षा गर्दै, विश्लेषण गर्दै भन्नुभएको छ, हाम्रो देशको वायुसेवा निगमको हालत किन यस्तो भयो? प्रधानमन्त्रीले कटाक्ष पनि गर्नुभएको छ र भन्नुभएको छ अहिलेको नेतृत्व निकममा भयो, असक्षम भयो, किन काम गर्न सकेन, वाइट बडी किन उड्न सकेन, किन थन्केर बसिरहेको छ अन्तर्राष्ट्रिय विमानस्थलमा? प्रधानमन्त्रीको एकदम स्पष्ट दृष्टिकोण बाहिर आएको छ र प्रधानमन्त्रीले भन्नुभएको छ अब म पैसा दिन सक्दिनँ, सरकारले नेपाल वायुसेवा निगमलाई सञ्चालन गर्नको लागि कुनै पनि पैसा दिन सक्दैन, एक रुपियाँ पनि दिन सक्दैन भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। प्रधानमन्त्रीले एक्जाम्पल दिनुभएको छ, तरकारी व्यापार गर्नेहरूले कर तिर्छन्, नाफा कमाउँछन्, तर नेपाल वायुसेवा निगम चलाउने नेतृत्वले किन नाफा कमाउन सकेन? हामी कहाँ चुक्यौँ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल वायुसेवा निगम कर्मचारी युनियनका अध्यक्ष सुभाष डाँगी हुनुहुन्छ। सुभाष डाँगीजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ हालखबर भन्नुहोस्?
सब ठिक छ।
ठिक छ। आज प्रधानमन्त्रीले कटाक्ष गर्नुभयो नि तपाईँहरूलाई, नेतृत्वलाई, तपाईँहरू असफल हुनुभयो, निकममा हुनुभयो,
प्रधानमन्त्रीज्यूले समग्र रूपमा वायुसेवा निगमको स्थितिबारेमा चिन्ता प्रकट गर्नुभएको हो। यो संस्था अत्यन्त दूरगामी प्रभाव पार्न सक्ने र क्षमता भएको संस्था हो, तर पनि यसले किन गरिसकेन भन्ने, गर्न सकेन भन्ने कुरामा उहाँले अत्यन्त चिन्ता र चासो प्रकट गर्नुभएको छ।
तर डुब्यो।
यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ।
त्यसो प्रधानमन्त्रीको आजको अभिव्यक्ति ठिक छ, समय सापेक्ष छ।
उहाँको चिन्ता पर्यटन मन्त्रालय समेत उहाँले सम्हालिराख्नु भएको बेलामा र मुलुककै प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको मुलुकमा रहेका यस्ता खालका, यस्ता प्रकृतिका जो चाहिँ ठुलो मुलुकको अर्थतन्त्र र पर्यटन क्षेत्रमा प्रभाव पार्न सक्ने क्षमता भएका, भोलिका दिनमा देशकै अर्थतन्त्र र मुलुकको मुहारै फेर्न सक्ने क्षमता भएका संस्थाहरूमा उहाँले चासो राख्नु अत्यन्त स्वाभाविक छ।
त्यसो प्रधानमन्त्रीले जायज गरेर राख्नु भएको छ। आज नेतृत्व असफल भयो, निकममा भयो, काम गर्न सकेन र वाइट बडीलाई उडाउन सकेन, त्यो सही हो? तपाईँ भन्नुहोस्, जनता जान्न चाहन्छन् आज। सुभाषजी, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
अब यो वाइड बडी जहाज आइकन क्षमता अनुसार उड्न नसकेको कुरा यथार्थ हो, साँचो कुरा हो। यसमा हामी पनि पटक पटक चिन्तितै छौँ र हरेक निकाय फोरमहरूमा हामीले यसलाई चाहिँ क्षमता अनुसार उडाउनुपर्छ र नाफा आर्जन गर्नुपर्छ भनिआएकै विषय हो। जहाँसम्म नेतृत्व सफल असफल भन्ने विषयमा व्यक्ति असफल या सफल भन्नुभन्दा पनि अहिलेको तात्कालीन समग्र व्यवस्थापन टिम र तात्कालीन वायुसेवा निगमका योजनाहरू चाहिँ असफल अलिकता भएकै देखिन्छ।
त्यसो भए कार्यकारी अध्यक्ष मदन खरेलले केही पनि गर्न सक्नु भएन, ठ्याक्कै भन्नुहोस् तपाईँ। प्रधानमन्त्रीको सङ्केत त्यही छ।
प्रधानमन्त्रीले भन्नुभएको छ आज कि जहाज उडाउनुपर्छ, किस्ता तिर्नुपर्छ, त्योभन्दा अरू विषयहरू सरकारले कुनै पनि सहयोगहरू गर्न सक्छ।
र जहाज उडाउने र किस्ता तिर्ने विषयमा कुनै पनि कम्प्रोमाइज हुँदैन भन्नुभएको छ र यसमा निगमका हामी आम कर्मचारीहरूको पनि सहमति छ। जहाज उडाउनुपर्छ, राखेर कुनै पनि जहाज या कुनै पनि मेसिन या यन्त्रले नाफा कमाउन सक्दैन, यसलाई उडाउनुपर्छ र उडाउने मामलामा काहीँ कमजोरी भएका छन् र अहिलेसम्म जहाज उड्न नसक्नुले नै यो घाटाको स्थिति आएको हो।
घाटा भयो नेपाल वायुसेवा निगमलाई, तपाईँलाई थाहा छ, अरबौँ रुपियाँ घाटा हुँदैछ, तपाईँले देख्नु भएको छ, राम्रोसँग हेर्नु भएको छ, देशको लागि छ नि यो एकदम ठुलो क्षति हो। प्रधानमन्त्रीले पनि त्यही सङ्केत गर्नुभएको छ। त्यसो भए अहिलेको नेतृत्वले किन बुझेन त? कार्यकारी अध्यक्षले किन कर्मचारीको भावना अनुसार नेपाल वायुसेवा निगमलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नु भएन?
अब उहाँले किन सक्नु भएन भन्ने कुराको त उहाँले नै जवाफ दिन सक्ने विषय भयो।
तपाईँलाई थाहा छ नि त।
हामीले देख्दाखेरि यो जहाज आएको एक वर्ष भयो। कुनै पनि एयरलाइन्समा जहाजहरू, त्यो पनि ठुला प्रकृतिका जहाज, लामो क्षेत्र उडान गर्न सक्ने जहाजहरूको चाहिँ व्यवस्थापन गर्नु र सञ्चालन गर्नु चुनौतीपूर्ण नै हो। त्यसका लागि हाम्रो बुझाइमा 3-4 महिनाभित्र सेटलमेन्ट पिरियड 3-4 महिनाभित्र जहाजको चाहिँ सञ्चालन स्मुथली गर्न सक्नु पर्थ्यो। त्यस 3-4 महिना 5 महिना को समय अवधि कट्दै गएपछि हामीले समयमा सजग पनि गराएका हौँ र अहिलेसम्म पनि उड्न नसक्नुमा चाहिँ कतै योजना नै विफल भएका हुन् कि अर्थात् योजना पर्याप्त छैनन् कि र त्यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
त्यसमा कार्यकारी अध्यक्षले राजीनामा दिनुपर्छ। सिधा प्रश्न सिधा उत्तर दिनुहोस् सुभाषजी, बाहिर त्यही चर्चा सुरु भएको छ।
अब यो उहाँको व्यक्तिगत
तर तपाईँहरूको पनि त हो नि त, नेपाल वायुसेवा निगम त बचाउनु पर्ला नि तपाईँहरूले।
स्वतन्त्रता हो। हामी अवश्य यसमा सचेत छौँ, चिन्तित पनि छौँ। वायुसेवा निगम बचाउनुपर्छ। हामीलाई पात्र महत्त्वपूर्ण रहँदैन, हामीलाई प्रवृत्ति र संस्थाका आउटपुट महत्त्वपूर्ण रहन्छन्। कुनै पनि व्यक्तिले राम्रा योजना र सक्षम कार्यान्वयन पक्षलाई अगाडि बढाएर संस्थालाई आय आर्जन गर्ने र संस्थाको व्यवसाय विस्तार गर्ने, एक्सपान्सनमा लग्ने कुरा भएमा हामीलाई त्यो स्वीकार्य रहन्छ।
तर भएन नि त, लामो समय भयो, एक वर्ष भयो, वाइट बडी उडेन, जापान उडेन, दक्षिण कोरिया उडेन, अस्ट्रेलिया उडेन।
यो एक वर्षको पिरियड पर्याप्त थियो। यसमा हामीले अघि पनि यो विषयमा चाहिँ कुरा राखेका छौँ। एक वर्ष पिरियडभित्र पनि जहाज उड्न नसक्नु भनेको हाम्रो वायुसेवा निगम जस्तो संस्थालाई ठुलो क्षति बेहोर्नु परिसकेको छ। तथापि अहिलेसम्म बिग्रिसकेको स्थिति छैन, अझै पनि रिकभर गर्न सकिन्छ। तर व्यवस्थापनका योजनाहरू पुनर्मूल्याङ्कन गरेर आइनुपर्छ र निश्चित समय अवधिभित्र, अब चाहिँ 3 महिना या कति महिनाभित्र हुन्छ, जहाजको किस्ता र तिर्ने र सञ्चालन मार्फत संस्थालाई नाफामा लग्छु भन्ने ठोस कार्ययोजना र वचनबद्धताका साथ आउनुपर्छ।
तर तपाईँलाई थाहा छ नि, हाम्रो देशमा त नेतृत्वले काम गर्न नसकेपछि जुनसुकै संस्था पनि धारसाई हुन्छ, सङ्कटमा पर्छ आर्थिक रूपमा। आज नेपाल वायुसेवा निगम आर्थिक रूपमा टाट पल्टँदैछ। त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ नि? आज प्रधानमन्त्रीले भन्नुभएको छ, जहाज थन्क्या नराख, उडाऊ, म पैसा दिन्न। अब तपाईँहरू के गर्ने?
यो संस्था अहिले केही आर्थिक रूपमा कमजोर भएको अवश्य हो। ठुलो लगानी, ठुलो ऋण मार्फत चाहिँ जहाजहरू भित्र्याइएका छन्। साथसाथै अपर्च्युनिटी पनि त्यत्तिकै बढेको हो। हामीसँग 28औँ 30औँ वर्षसम्म पुराना जहाजहरू थिए। विगतको यो 4-5 वर्षभित्रमा हामीले 4वटा नयाँ जहाज ठुला अन्तर्राष्ट्रिय क्षेत्रका र आन्तरिक क्षेत्रका 6वटा नयाँ जहाजहरू भित्र्याउन सफल भएका छौँ र हाम्रो सम्भावनाका ढोकाहरू पनि अत्यन्तै बढेका छन्। तर केही यी सम्भावनाहरूलाई हामीले क्याच गर्न नसक्दा, यी सम्भावनाहरूलाई समय सापेक्ष योजना मार्फत निगमको आय आर्जन या व्यवसाय विस्तारको रूपमा परिणत गर्न नसक्दा केही अप्ठ्यारा र केही आर्थिक कमजोरीहरू देखिएका हुन्। तर टाठै पल्टिने स्थिति होइन। अहिले पनि निगमको रेभिन्यू राम्रो छ। अहिले निगमको रेभिन्यू चाहिँ विगतमा भन्दा धेरै गुणाले,
आम्दानी कति छ प्रतिदिन?
अहिले यो प्रतिदिन त म ठ्याक्कै भन्न सक्दैन, तर वार्षिक रूपमा अहिले 18 अर्ब जतिको टर्नओभर हुने स्थितिमा छ यो साल। अघिल्लो साल 10-12 अर्बको टर्नओभरमा थियो र विगतमा नयाँ जहाज ल्याउनुभन्दा पहिला 5 अर्बको टर्नओभरमा चलिरहेको संस्था अहिले एकैचोटि 18 अर्ब, 15 देखि 18 अर्बको टर्नओभरमा यो असारको हिसाब निकाल्नु होला।
तर ऋण कति छ तपाईँलाई थाहा छ नेपाल वायुसेवा निगमको?
ऋण अत्यन्तै धेरै छ।
अनि ऋण कसरी तिर्ने? प्रधानमन्त्रीले भन्नुभयो म दिन्न।
तर यस्ता ठुला प्रकृतिका आयोजनाहरू जहाज खरिद गर्दाखेरि अर्थात् ठुला प्रकृतिका आयोजनाहरू सञ्चालन गर्दा आफ्नै स्रोत या आफ्नो निजी पुँजी या क्यास उपलब्ध कुनै पनि संस्थासँग हुन सक्दैन र ऋण लिन पर्ने बाध्यता अवस्था हो र यो स्वाभाविक छ। र ऋण गरे तापनि ऋणबाट ल्याएका जहाज या मेसिनहरूले त्यो ऋणको ब्याज तिर्न सक्ने क्षमता राख्छन् भन्ने कुरामा म विश्वस्त छु।
त्यसो भए तपाईँ अहिलेको नेतृत्व असफल भयो भनेर निष्कर्ष निकाल्दै हुनुहुन्छ, त्यो कुरा सही हो नि?
यो नेतृत्व नै असफल या उहाँको सफलता र असफलता भन्दा पनि उहाँले को नेतृत्वमा
ठ्याक्कै भन्नुहोस् न तपाईँ, चपाएर कुरा नगर्नुहोस् है। आज
उहाँको नेतृत्वमा निगमले अगाडि सारेका योजनाहरू केही हदसम्म विफल भएका हुन्।
असफल भयो नि त उहाँको योजनाहरू त, जापान उड्न सकेन, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
जापानको अहिले केही समयलाई चाहिँ फ्लाइट पोस्टपोन गरिएको हो।
जुलाई 4बाट उड्ने योजना थियो, तयार भएको थियो, त्यसो चुकेको हो नि।
हजुर, त्यो भनेको समयमा उडान गर्न त चुकेकै हो, तर पनि अब 19 तारिक फेरि उडान गर्ने, त्यसलाई चाहिँ केही समयलाई पोस्टपोन गर्ने विविध कारणहरू जहाजको चाहिँ
त्यो पनि कहिले उड्छ थाहा छैन बाहिरबाडी।
यो विषयमा त वाइड बडी त उडिसकेकै जहाज हो, वाइड बडी धेरै सेक्टरहरूमा गइराखेकै छ।
तर जापान उड्नु पर्यो नि त, ओसाका उड्नु पर्यो।
जापान सेक्टरमा चाहिँ 4 तारिक उड्ने जुन योजना थियो, यो 4 तारिकलाई चाहिँ अहिले पोस्टपोन गरेर 19 तारिक पुर्याइएको छ,
19 तारिक पनि होइन, अगस्तमा पुर्याइएको छ, जुलाईमा पनि होइन।
जुलाईमा होइन, अगस्तको 19मा।
यो अवस्था आयो नि त।
अब यो जापान सेक्टरको विविध समस्याहरू छन्, आफ्नो ठाउँमा छन्, तर अहिलेको परिस्थितिमा हामीले पनि त्यहाँ हेर्दाखेरि अचानक जुन फ्लाइट राखियो ओसाकामा, त्यहाँनिर पेसेन्जरको फ्लो जुन हुनु मात्रामा हुनुपर्ने, हाम्रो जुन वाणिज्य विभागले जुन मात्रामा पेसेन्जर फ्लोको चाहिँ एनालाइसिस गरिराखेको हुन्छ त्यसमा अलिकता कमी आएको र
तर तपाईँलाई थाहा छ धेरै यात्रुहरूले टिकट खरिद गर्नको लागि आफूलाई तयार पारेका थिए। मसँग तथ्याङ्क छ, प्रमाण छ
यो कुरा मिडियामा आएको छ, धेरै यात्रुहरू थिए भन्ने, तर हाम्रो
है, मसँग छ, तपाईँलाई म दिन सक्छु। तर अहिलेको नेतृत्वले गर्न चाहेन, ओसाका उडाउन चाहेन। त्यो कुरा तपाईँ भन्न सक्नु पर्यो नि, कर्मचारी भएर संस्थालाई नबचाउने, नेपाल वायुसेवालाई।
त्यसो होइन, यो हाम्रो जुन आफ्नो डाटाबेस हुन्छ, निगमको डाटाहरू हुन्छन्, यसमा त्यो समयमा यात्रुहरूको च्याप साह्रै कम आएकै हो, बुकिङ साह्रै न्यून भएकै हो र एउटा त्यति हुँदा पनि हामी कर्मचारीको तर्फबाट निगमको एउटा चाहिँ बोलिसकेको विषयलाई साख जोगाउन पनि फ्लाइट गर्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ आफ्नो धारणा राखिराखेका थियौँ।
डाटा त तपाईँको नि होला, मेरो पनि छ नि।
तथापि ठुलो घाटा हुन सक्ने पेसेन्जरको चाहिँ फ्लो अति न्यून हुँदा यो ठुलो प्रकृतिको वाइड बडी जहाज चाहिँ यहाँदेखि जापानसम्म लिएर जाँदा ठुलो घाटा हुन सक्ने र त्यो
होइन, जापान आजको दिनमा नेपालको लागि, नेपाल वायुसेवा निगमको लागि एकदम राम्रो गन्तव्य हो
अवश्य हो। त्यो
जापान। तपाईँलाई थाहा छ, देवमान हिराचन चिन्नुहुन्छ तपाईँले राम्रोसँग।
उहाँसँग मेरो त्यस्तो चिनजानै त छैन, मैले पनि मिडियामा अब कार्यक्रमहरूमा सम्भवतः यो ऋषिजीकै कार्यक्रममा आउनुभएको थियो, त्यो पनि हेरेको थिएँ र मिडियाहरूमा सुनेको पनि हो। उहाँले जुन
जापान उडाउने उहाँको योजना थियो, 4 तारिक उडाउने, र उहाँले पोस्टरमा भन्नुभएको थियो यदि मैले नेपाल वायुसेवा निगमको वाइड बडी 80% टिकट खरिद गरेर उडाउँछु भन्नुभएको थियो उहाँले।
जापान उडाउँदाखेरि हजुर उहाँले आफ्नो दाबी प्रस्तुत गर्नुभएको मैले पनि मिडियामा सुनेको हो।
तपाईँलाई थाहा छ,
तर हाम्रो जुन सिस्टम छ, हाम्रो सिस्टममा चाहिँ बुकिङ हेर्दाखेरि अति न्यूनम भएको हामीले पनि पाएकै हो। र यसमा चाहिँ
त्यो बुकिङ हुनै दिएन, त्यहाँ चलखेल भयो।
जापान समग्र रूपमा वायुसेवा निगमको लागि राम्रो डेस्टिनेसन हो र नेपालमा पनि, नेपालकै लागि पनि, राष्ट्रकै लागि पनि एउटा चाहिँ यसलाई चाहिँ गुणस्तरीय पर्यटन भित्रिने र भित्र्याउने सम्भावना भएको देश हो भन्ने कुरामा कुनै दुई मतै छैन। यसमा जापान गन्तव्य संस्था र समग्र मुलुककै लागि हितकर छ भन्ने कुरामा दुई मतै छैन, हामी यसमा पूर्ण सहमत छौँ। तर रह्यो ओसाका नै सेक्टर या नारिता भन्ने कुरामा नारिता सेक्टर चाहिँ अझ बेटर हो भन्ने कुरा आज प्रधानमन्त्रीले पनि निर्देशन प्रष्टै दिइसक्नु भएको छ, नारिता फ्लाइट गर्नु चाहिँ राम्रो हुन्छ र त्यतैतिर लाग्नुहोस् भनेर, र हाम्रो पनि बुझाइ त्यही हो, नारिता नै बेस्ट हुन्छ भनेर।
तर तपाईँलाई थाहा छ ओसाकासँग एउटा सम्झौता भइसकेको छ नेपाल सरकारको, नेपाल वायुसेवा निगमको, अनि कसरी नागरिकता उठ्छ?
अवश्य हो। अब यो सम्झौता भनेको नेपाल सरकार र जापान सरकार बीच जुन द्विपक्षीय हवाई सम्झौता हुन्छन् त्यसमा चाहिँ हानिदा एयरपोर्ट बाहेक अन्य एयरपोर्टहरू गर्न सक्ने भन्ने सम्झौता छ र जुन राष्ट्रको दुई पक्षीय सम्झौतामा अन्य नारिता एयरपोर्ट पनि फ्लाइट गर्न सक्ने कुरामा कुनै दुई मतै छैन, त्यसमा ओपनै छ हामीलाई। बाँकी रह्यो वायुसेवा निगमले सम्बन्धित एयरपोर्ट अथोरिटीसँग अनुमति लिने कुरा, यो चाहिँ अहिले वायुसेवा निगमको चाहिँ नारिता एयरपोर्टमा पनि अनुमति लिने प्रक्रियामा छ र यो अनुमति पश्चात सम्भवतः नारिता नै जान्छ होला वायुसेवा निगम।
त्यसो ओसाका जाँदैन,
ओसाका जाँदैन नै होइन, ओसाका पनि फ्लाइट हुन्छ, नारिता पनि फ्लाइट हुन्छ। अहिलेसम्मको व्यवस्थापनको योजना हामीले प्राप्त गरेको सूचना अनुसार दुईतिरै फ्लाइट हुन्छ। केही हप्तामा केही दिन ओसाका फ्लाइट हुन्छ र हप्तामा केही दिन नारिता फ्लाइट हुन्छ र भोलि गएर व्यवसायको भोल्युम हेरेर र यात्रुको चाप हेरेर जुन डेस्टिनेसन बेटर हुन्छ त्यही डेस्टिनेसनमा कन्सन्ट्रेट हुन्छ।
त्यसो ओसाका पहिला जान्छ त्यसपछि नारिता।
यो अवश्य हो। नारिताको अहिलेसम्म अनुमति नपाएको हुनाले पहिला ओसाका जान्छ।
त्यसमा ठ्याक्कै मलाई बताउनुहोस्, अहिलेको अवस्थाको कुरा गर्दाखेरि, टिकट खरिदको कुरा गर्दाखेरि अथवा नेपाल वायुसेवा निगमको कुरा गर्दाखेरि, भ्रष्टाचारको कुरा गर्दाखेरि वाइट बडीमा त अर्बौँ रुपियाँ भ्रष्टाचार भएको छ, तपाईँलाई थाहा छ।
यो कुरामा अब सम्मानित लेखा समितिदेखि लिएर अख्तियार अनुसन्धान आयोगले पनि छानबिन गरिराखेको छ। हामी कर्मचारी र त्यहाँको ट्रेड युनियन प्रतिनिधिको नाताले यदि भ्रष्टाचार भएको छ भने तथ्य प्रमाणको साथ प्रष्ट छानबिन हुनु पर्यो। कुनै पनि गलत काम गर्ने या निगम जस्तो संस्थाको पैसालाई चाहिँ भ्रष्टाचारमा उडाउने र हिनामिना गर्ने व्यक्तिहरूलाई छुट दिनु हुँदैन र यो भ्रष्टाचार भएको प्रमाणित भएमा त्यो भ्रष्टाचारको रकम चाहिँ निगमको पैसा हो, निगमको सम्पत्ति हो, फिर्ता गराउनुपर्छ भन्ने
तर भ्रष्टाचार भएको त प्रमाण आइसक्यो बाहिर, धेरै तथ्याङ्कहरू बाहिर आइसक्यो, 4.5 अर्ब भ्रष्टाचार भएको कुरा आइसक्यो।
यो आएको छ। लेखा समितिले 4.5 अर्ब 4.35 भन्ने कुरा तथ्याङ्कसहितै दिएको छ। अहिले यो अख्तियार अनुसन्धान आयोगमा छानबिनको क्रममा भएको हुनाले यसको चाहिँ प्रष्ट छानबिन भइराखेकै होला। यो छानबिन हुनुपर्छ
त्यसो त्यो पैसा नेपाल वायुसेवा निगममै आउनुपर्छ।
र यसको चाहिँ प्रमाणित भएको खण्डमा नेपाल वायुसेवा यो पैसा फिर्ता हुनुपर्छ।
त्यसो भए सुभाषजी ठ्याक्कै मलाई बताउनुहोस्, अहिलेको अवस्थामा प्रधानमन्त्री भन्नुभयो पैसा दिन्न, जहाज उडाउनुहोस्, तपाईँहरू कसरी काम गर्नुहुन्छ?
प्रधानमन्त्रीज्यूले यो ठ्याक्कै पैसा दिन्न, यो जुन अहिले मिडियाहरूमा पनि आइराखेको छ 1 रुपियाँ पनि दिन्न भन्नुभयो भनेर, ठ्याक्कै सम्माननीय प्रधानमन्त्रीज्यूले 1 रुपियाँ पनि दिन्न भन्ने शब्द भन्नुभयो होइन, अर्थ त्यस्तो पनि होइन। उहाँले हामीले केही वायुसेवा निगमलाई अप्ठ्यारो परेको बेलामा नेपाल सरकारले, नेपाल सरकारको आफ्नो संस्था हो र यसले चाहिँ मुलुकको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्न सक्ने क्षमताको संस्था हो, यसलाई सहयोग गर्नुपर्छ भन्ने अभिप्रायका साथ उहाँलाई चाहिँ कुरा राखेका थियौँ। उहाँले सहयोग मात्रै होइन, नेपाल सरकार यस्ता संस्थालाई विशेष गरी वायुसेवा निगमलाई काँधै थाप्न तयार छ। आवश्यकता पर्दा र योजना प्रष्ट हुँदा, नेपाल सरकार कन्भिन्स हुने खालका योजनाहरू प्रस्तुत हुँदा जति पनि जहाज किन्नलाई नेपाल सरकार लगानी गर्न तयार छ, तर भएका जहाजहरू थन्क्याइएको अवस्थामा नेपाल सरकारले थप पैसा दिन सक्दैन। भएका अवश्य यो विषयमा हाम्रो पनि सहमति छ।
थन्किरहेछ नि त जहाज त, तपाईँलाई थाहा छैन?
भएका जहाजहरू केही उडेका छन्, अधिकांश थन्किएका छन्। यी जहाजहरू पूर्ण क्षमतामा
वाइट बडी पनि थन्किरहेछ, उडेको छैन।
वाइड बडी र न्यारो बडी आधा आधी उडेका छन्। 7 देखि 9 घन्टाको हाराहारीमा दिनमा उडेका छन्। हाम्रो माग र हाम्रो बुझाइ 12 देखि 14 घन्टा भन्दा माथि न्यारो बडी उड्नुपर्छ र 15 देखि 16 घन्टा वाइड बडी दिनमा उड्नुपर्छ भन्ने हो। यो लेभलमा नपुगुन्जेलसम्म जहाजहरूको पूर्ण क्षमतामा सञ्चालन भएको मान्न सकिँदैन।
त्यसो भए अब नयाँ नेतृत्व ल्याउँदाखेरि कस्तो व्यक्ति चाहिन्छ नेपाल वायुसेवा निगमलाई, ठ्याक्कै भन्नुहोस् है, नेतृत्व परिवर्तन हुँदाखेरि।
नेपाल वायुसेवा निगममा नेतृत्व परिवर्तन हुँदा या नहुँदा पनि, अहिलेकै नेतृत्व रहँदा या परिवर्तन हुँदा पनि नेपाल सरकारले यत्तिको चासो दिएर स्पष्ट रूपमा सरोकार राखिसकेपछि हामी अत्यन्त हर्षित पनि भएका छौँ र आशावादी पनि भएका छौँ। अब नेपाल सरकारले नेपाल वायुसेवा निगमको नेतृत्वलाई स्पष्ट कार्य दिशा र टिओआरमा प्रष्ट दिनै तोकेर यति दिनभित्र यो संस्थाको जहाजहरू पूर्ण क्षमतामा सञ्चालन हुनुपर्छ र यति दिनभित्र यो संस्थाले लिएका सञ्चय कोष र नागरिक लगानी कोष, यी समग्र नेपाली कर्मचारीको लगानी भएका संस्थाहरू हुन्, यिनीहरूको लिएको ऋणको किस्ता तिर्न सक्नुपर्छ, अन्यथा चाहिँ स्पष्टीकरण मार्फत कारवाही हुन्छ भनेर प्रष्ट टिओआरका साथ नेपाल सरकारले
त्यसो भए अब नयाँ किसिमको टिओआर बनाएर नयाँ नेतृत्व ल्याउनुपर्छ।
कार्यकारी अध्यक्ष आउँदाखेरि अब 3 महिनाको, 4 महिनाको, 5 महिनाको समय दिएर ल्याउनुपर्छ। यसलाई नाफामा लिएर जानु,
यो अवश्य हो, नयाँ नेतृत्व ल्याउँदा पनि त्यो नयाँ टिओआर त्यो पनि टाइम बाउन्डका साथ ल्याउनुपर्छ।
टाइम तोकेर ल्याउनु पर्छ, समय तोकेर ल्याउनु पर्यो।
पुरानै नेतृत्वलाई अवसर दिँदा पनि उहाँलाई चाहिँ प्रष्ट रूपमा 3 महिनाभित्र यो जहाजहरूको पूर्ण क्षमतामा सञ्चालन गर्ने, अघि मैले भने सर हो पूर्ण क्षमतामा सञ्चालन भनेको।
अब नयाँ मान्छे आउँदैछ कार्यकारी अध्यक्ष भएर त्यहाँ नेपाल वायु सेवा भनेर चर्चा सुरु भएको छ। तपाईँले कस्तो मान्छे खोज्नु भएको छ?
यो चर्चा अवश्य चलेको छ, तर हामी पात्र र व्यक्ति नयाँ या पुरानोको पक्षमा छैनौँ। हाम्रो सरोकार एउटै मात्रै हो, यो संस्थाको विस्तार हुनुपर्छ। यो अत्यन्त ठुलो सम्भावना बोकेको संस्था हो। नेपाल अहिले 100 अर्बभन्दा बढी अर्थात् 1.25 खर्ब चाहिँ अन्तर्राष्ट्रिय हवाई टिकटको चाहिँ व्यापार छ नेपालमा भनिन्छ। हामी 10% भन्दा कममा चाहिँ बसिराखेका छौँ अन्तर्राष्ट्रिय क्षेत्रमा। कम्तीमा पनि यो हवाई व्यापारको 50% हिस्सा नेपाल वायुसेवा निगमले ओगट्छ भन्ने आँटका साथमा चाहिँ नेतृत्वले चाहिँ अगाडि बढ्नुपर्छ,
अब आउने नयाँ नेतृत्वलाई त्यो किसिमको टिओआर दिनुपर्छ, टिओआर त्यसरी जाँदाखेरि राम्रो हुन्छ।
त्यो अवश्य दिनुपर्छ। र भएका अहिले जुन केही किस्ताहरू तिर्न समस्या भएका छन्, यी किस्ताहरू स्मुथली 3 महिनाभित्र तिर्न सक्छु भन्ने खालको व्यक्ति चाहियो।
व्यक्ति चाहियो,
त्यो नयाँ भए पनि हुन्छ, पुरानो भए पनि।
पुरानोले गर्न सकेन भने प्रधानमन्त्री भनिसक्नुभयो, सङ्केत गरिसक्नुभयो असफल हो भनेर।
त्यो उहाँको सङ्केत अब पनि नसुध्रिने हो भने यो संस्था अगाडि बढ्न सक्दैन। अब सुध्रिने हो भने अझै पनि नेपाल सरकार सहयोग गर्न तयार छ, तर नेपाल सरकारलाई कन्भिन्स हुने खालका योजना लिएर आउनुहोस्, एकपल्ट म बसेर हेरेर त्यस पछाडि नेपाल सरकारले कस्तो सहयोग गर्न सक्छ त्यो गर्न तयार छ। तर जहाज उडाउने र किस्ता तिर्ने कुरामा नेपाल सरकारले कम्प्रोमाइज गर्दैन भन्ने कुरा छ उहाँको।
अहिलेको नेतृत्वले काम गर्न सकेन, हामी कर्मचारीहरू आन्दोलनमा छौँ भनेर तपाईँले भन्नुभएको थियो।
अवश्य हो, यो 9 महिना चान्चुन भयो उहाँ आइकन। अघि पनि मैले भने नेतृत्व फलानो व्यक्ति नै भन्ने पक्षमा हामी पात्रको पछाडि हामी छैनौँ।
तर तपाईँहरूले भन्नुभएको थियो, विरोध पनि गर्नुभएको थियो, अहिलेको नेतृत्वको विरुद्धमा तपाईँ हुनुहुन्थ्यो।
हो, अवश्य पात्रको पछाडि हामी छैनौँ, तर उहाँका कार्ययोजनाहरूले आउटपुट दिन नसकेको हो, हामीलाई चाहिएको आउटपुट हो।
Thank you so much Subhashji, thank you so much.
धन्यवाद।